महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कंग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधानतः बाहिरिने भएपछि कांग्रेसमा 15औ महाधिवेशनको चर्चा सुरु भइसकेको छ। हरेक महाधिवेशनको समय नजिकै जाँदा नेपाली कंग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गर्मागर्मी बहस हुने गर्छ। तर अहिलेसम्म जति नै युवा नेतृत्वको बहस हुने गरेको भए पनि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बाक्लो बन्दै गएको छ। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औ महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। भावी नेतृत्वका लागि कांग्रेसमा आकांक्षा राख्ने दर्जन बढी नेताहरू छन्। त्यसो त नेपाली कंग्रेस स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका कोइराला परिवारका तीन सदस्य सक्रिय राजनीतिमा छन्। बीपी कोइरालाका कान्छा छोरा शशांक कोइराला, केशव कोइरालाका छोरा शेखर कोइराला र गिरिजाप्रसाद कोइरालाकी छोरी सुजाता कोइराला सक्रिय राजनीतिमा छन्। लामो समय नेपाली कंग्रेसको नेतृत्वदायी भूमिकामा कोइराला परिवार छ। 15औ महाधिवेशन आउन 2 वर्ष समय रहे पनि कोइराला परिवारको चर्चा सुरु भइसकेको छ। कोइराला परिवारका तीन सदस्य विभाजित नभएर एकै ठाउँमा देखिएका छन्। विगतमा फरक फरक समूहमा रहँदा कोइराला परिवारले नेतृत्व पाउन नसकेको बुझाइमा तीनैजना देखिएका छन्। महाधिवेशनमा नेतृत्वको प्रत्याशी मात्र होइन, सभापति जितेरै छोड्ने अठोट कोइराला परिवारका नेताहरूमा देखिन्छ। उनीहरू एउटै थलोमा देखिएका मात्र होइन, आगामी महाधिवेशनमा एउटै समूहमा मिलेर जानुपर्नेमा सहमत देखिएका छन्। देशभर अहिले पनि कोइराला समूहको राम्रो भोट ब्याङ्क छ, तर परिवारका तीन सदस्य तीन समूहमा विभाजित हुँदा भोट ब्याङ्क पनि विभाजित छ। 14औ महाधिवेशनमा शेखर कोइरालाले छुट्टै समूह निर्माण गरेर सभापतिमा उम्मेद्वार बन्दा सुजाता कोइराला प्रकाशमान सिंह प्यानलबाट उपसभापतिमा उम्मेद्वार बनिन्, तर पराजित भइन्। शशांक मौन बस्दा त्यसको फाइदा सभापति शेरबहादुर देउवालाई पुगेको विश्लेषणसहित तीनैजना 15औ महाधिवेशनमा एकै ठाउँमा उभिनुपर्ने मनस्थितिमा छन्। यद्यपि सधैँजसो सँगै रहनुपर्ने भने पनि महाधिवेशनका समयमा फरक फरक गुटमा पुग्ने कोइराला परिवारका नेताहरू लामो समयसम्म सँगै रहलान् भन्नेमा भने शङ्का रहेको कांग्रेस वृत्तमै चर्चा छ। जे भए पनि संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको सरगर्मी बहस सुरु भइसकेको छ।